नेपाली विद्यार्थीहरूले बनाएको क्वान्टम रकेटको परीक्षण सफल भएको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत इन्जिनियरिङका विद्यार्थीहरूले बनाएको रकेटको सुपर सोनिक टेस्ट सफल भएको हो। थानकोट स्थित नेपाली सेनाको फायरिङ रेन्जमा रकेट परीक्षण गरिएको हो। हाम्रो रकेटको सुपर सोनिक टेस्ट सफल भयो। म्याक 2 स्पिड हो यो, मुख्य निर्माणकर्ता मोहन तामाङले कान्तिपुरसित भने। 5औं पटकको प्रयास सफल भयो। सुपरसोनिक यो रकेट प्रक्षेपणको क्रममा 878 मिटर प्रति सेकेन्डको गतिमा उडेको थियो। हावामा ध्वनिको गति 343 मिटर प्रति सेकेन्ड हुन्छ। 6.1 फिट उचाइ रहेको रकेटको तौल 9 किलोग्राम रहेको छ। रकेटमा पोटासियम नाइट्रेट र टेबल सुगर सोलिड इन्धनको प्रयोग गरिएको छ। यसमा 1.2 किलोग्राम फ्युल प्रयोग हुन्छ। क्वान्टमको प्रक्षेपणका क्रममा न्यूनतम 1800 न्युटन एनर्जी दिएको थियो। उडानका लागि न्यूनतम 900 न्युटन थ्रस्ट आवश्यक पर्ने तामाङले बताए। प्रक्षेपणका क्रममा रकेट 2.1 किलोमिटर माथि पुगेको थियो। उचाइमा पुगेको रकेट प्यारासुटको मद्दतमा झारिएको थियो। प्यारासुट रिकभरीका लागि हो। फ्युल मात्रै परिवर्तन गरेर रकेटलाई फेरि उडान गर्न सकिन्छ भन्ने उद्देश्य हो, तामाङले भने। फाइबर ग्लास प्रयोग गरेर निर्माण गरिएको रकेट कम खर्चमा तयार गरिएको हो। यसमा विभिन्न सेन्सरको प्रयोग गरिएको छ। रकेटका विभिन्न एस्पेक्ट पत्ता लगाउन सेन्सर प्रयोग गरिएको तामाङले बताए। उनका अनुसार नेपाललाई अन्तरिक्ष क्षेत्रमा पुर्याउने उद्देश्यले रकेट बनाइएको हो। रकेट निर्माणमा तामाङ बाहेक इन्जिनियरिङ अध्ययन पूरा गरेका रामहरि चौधरी, शिवनारायण कुँवर, प्रदीप्त शर्मा, ईश्वर श्रेष्ठ, दानबहादुर घरती मगर र दिपेन्द्र बस्नेत छन्। निर्माणकर्ताहरू उज्जवल ढकाल, रमेश साउद र अमृत ढुङ्गानाले भने इन्जिनियरिङ अध्ययन गरिरहेका छन्। उनीहरू काठमाडौँ विश्वविद्यालय, Thapathali engineering campus, Kathmandu engineering college, Oxford engineering college र college of international technology and इन्जिनियरिङमा पनि आबद्ध छन्। रकेटलाई थप विकसित गर्दै लैजाने योजना आफूहरूको रहेको तामाङ बताउँछन्। यसअघि नेपाली विद्यार्थीहरूले बनाएको गरुडा रकेट भने परीक्षण असफल भएको थियो। अमेरिकामा हुने प्रतिस्पर्धा लक्षित गरेर बनाइएको रकेटको विकास कोरोना भाइरसका कारण रोकिएको थियो। यो समाचार कान्तिपुरमा उल्लेख गरिएको छ।